ल नमस्ते बहिनी।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
ए।
के गर्दै हुनुहुन्छ बहिनी?
म दुध खुवाउनु लागेको दिदी।
अनि बच्चाले दुध त राम्रै चुस्छन् होला?
अलि झगडा गर्छ दुध चुस्न त, यसरी रुन्छ।
के बहिनी, सही आसनहरू मिले छैन कि बच्चालाई दुध खुवाउने बेलामा?
हजुरहरूले सिकाइदिनु न, के कस्तो गर्दा तरिका हो, कस्तो छ।
तपाईँलाई हामी सही सम्पर्क र आसनको बारेमा सिकाउन सबै स्वयंसेविका मिलेर आएको छौँ नि बहिनी, हामी सिकाउँछौँ नि है हजुरलाई।
हुन्छ, हुन्छ।
नमस्ते है बहिनी।
नमस्ते, नमस्ते दिदी।
ल, हाम्रो
के छ त नि हाम्रो नयाँ बाबुको हालखबर, 1000 दिनको आमा?
ल बहिनी, हामी तपाईँलाई स्तनपानको सही आसन र सम्पर्कको बारेमा सिकाउँछौँ नि है।
हस्, हुन्छ।
ल हजुर, अब राम्रोसँग सजिलोरी बस्नुहोस्।
हस्, हुन्छ, यसरी सजिलो भइरहेको छ।
ल अब तपाईँको बच्चा सिधा राम्रोसँग सुताउनु त बहिनी।
पान गर्न अगाडि स्तनले राम्रोसँग सफा गर्नु है नानी।
बच्चाको पेट र तपाईँको पेट टाँसिएको हुनुपर्छ है।
हस्, हुन्छ।
बहिनी, तपाईँले बच्चाको शरीर पुरै राम्रोसँग तानेको हुनुपर्छ है।
पान गर्न अगाडि स्तनले राम्रोसँग सफा गर्नु है नानी।
तपाईँको बच्चाको मुख पुरा खुलेको हुनुपर्छ है।
ल, तपाईँको बच्चाको तल ओठ बाहिर फर्केको हुनुपर्छ है बहिनी।
हस्, हुन्छ।
तपाईँको बच्चाको चिउँडोले बहिनी स्तन छोएको हुनुपर्छ है।
ल, हस्, हुन्छ दिदी।
तपाईँको स्तनको कालो भाग बच्चाको मुखभित्र पुरै पसेको हुनुपर्छ है।
हस्।
बहिनी, ल हामीले तपाईँलाई सही आसन र सम्पर्कको बारेमा, सही सम्पर्कको बारेमा सिकायौँ। अब कतिको सिक्नुभयो, बच्चालाई त्यही अनुसार दुध खुवाउने गर्नुहोस् है त।
हस्, हुन्छ। ल दिदीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले यस्तो तरिकाहरू जानेको थिएन, हजुरहरूले आएर सिकाउनु भयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ मबाट।